सबैलाई नमस्कार। म तपाईहरुलाई एउटा धनकुटाको एउटा महत्त्वपूर्ण पर्यटकीय सम्भावना भएको यो क्षेत्रमा एउटा ट्र्याक निर्माण गर्न सक्छौँ, एकदम उत्कृष्ट ट्र्याक बन्छ भन्ने मेरो व्यक्तिगत बुझाइ हो र जसले पर्यटनमा चासो राख्नुहुन्छ सम्भवतः उहाँहरू मसँग एकमत हुनुहुन्छ भन्ने मलाई लाग्छ। म तपाईहरुलाई मोटामोटी अब त्यो ट्र्याकको बारेमा जानकारी दिनेछु। कृपया यो भिडियो हेरिसकेपछि तपाईहरुले सल्लाह सुझाव दिनुहोला, यसलाई अझै राम्रो कसरी बनाउन सकिन्छ र यो चाहिँ पुरा गर्नलाई चाहिँ कसले के के गर्न सकिन्छ त्यो जानकारी दिनुहोला भन्दै म यो भिडियो सुरु गर्न गइरहेको छु। सर्वप्रथम धनकुटा एउटा पर्यटकीय नगरी हो होइन, जति पर्यटकहरू आउनुपर्ने हामीहरूले त्यति अहिलेसम्म पर्यटन प्रवाह गर्न सकिरहेका छैनौँ, भइरहेको छैन। अब गर्ने के त भन्दाखेरि धेरै कुराहरू त छँदैछन्, पर्यटकहरू आउने क्रम थोरै थोरै छ, यसलाई चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ। हामी एउटा यस्तो ट्र्याक निर्माण गर्न सक्छौँ जुन ट्र्याकले चाहिँ धनकुटाको पर्यटनमा चाहिँ एउटा कायापलट गर्छ भन्ने लाग्छ मलाई होइन। म तपाईँहरूलाई दुई एङ्गलबाट चाहिँ त्यो दुई तिन एङ्गलबाट चाहिँ म तपाईँहरूलाई त्यो ट्र्याकको बारेमा चाहिँ जानकारी दिनेछु। सर्वप्रथम म धनकुटाको हिलेबाट सुरु गर्न चाहन्छु। धनकुटाको हिले तपाईँहरूले त्यहाँ देख्न सक्नुहुन्छ होइन। हामीले हिलेको डाँडै डाँडा चाहिँ आएका पर्यटकहरू जो हिँड्न चाहनुहुन्छ, पछिल्लो समय त पर्यटनमा एकदम हिँड्ने होइन यो ट्रेन चाहिँ बढ्दो छ, हिँड्न रुचाउनुहुन्छ। एक दिनको एउटा सर्ट ट्र्याक हामी यस्तो उत्कृष्ट बनाउन सक्छौँ। त्यो ट्र्याकको बारेमा अब म तपाईँहरूलाई जानकारी दिन्छु। मैले हिले तपाईँहरूलाई देखाएको छु अघि पनि होइन। हिलेभन्दा पर उत्तर पानी तपाईँहरूले देख्न सक्नुहुन्छ। हामीले उत्तर पानीबाट एउटा ट्र्याक जोड्न सक्छौँ। त्यो चाहिँ कस्तो भन्दाखेरि गाडी बाटोले त जोडेकै छ, यो डाँडै डाँडा होइन। उत्तर पानीबाट हाम्रो यात्रा सुरु भएर हिलेसम्म आउँछ। हिलेबाट चाहिँ अब यो क्याम्पभन्दा उतापट्टि जौटार हुँदै हामी हिँड्दै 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 आउँछौँ। त्यस पछाडि यहाँ यो क्याम्पभन्दा उत्तरतर्फ चाहिँ हामी त्यहाँ आउँछौँ। त्यो एकदम हाम्रो हिमाल हेर्न लागिले चाहिँ त्यो एकदम उत्कृष्ट हुन्छ। हिमाल त हामी उत्तर पानीदेखि नै हेर्दै आउँछौँ। उत्तर पानीमा पोखरीहरू छन्, चिया बगान छन्, त्यहाँको त्यो रोमाञ्चक यात्रा गर्दै गर्दै हामी यो डाँडामा आउँछौँ। र यहाँको अर्को एउटा सम्भावना चाहिँ के हो भन्दाखेरि यो पाखरीबासबाट पनि हामी त्यसरी पर्यटकहरू डाँडै डाँडा ल्याउन सक्छौँ। पाखरीबास चाहिँ यो धेरै पर पर्छ, त्यहाँ अलिअलि देखिन्छ। त्यहाँबाट पनि हामी हिँडाएर यता ल्याएर चाहिँ यो अब डाँडै डाँडा डाँडै डाँडा होइन, एकदम सुन्दर यो हिमालहरू यस्तो राम्रो देखिन्छ यहाँबाट। यो उत्तरतर्फका लमतन्न परेका हिमालहरू, मकालु होइन, अनि सगरमाथाको चुचुरो, त्यसै गरी चामलाङ अनि मेरापिक, आमा दबलम लगायतका धेरै हिमालहरू चाहिँ हामी त्यहाँबाट देख्न सक्छौँ। त्यो दृश्य हामी दृश्यावलोकन गराउँदै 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 अब यो हामी अहिले भएको स्थानसम्म ल्याउन सक्छौँ। यो चाहिँ करिब 2270 मिटरको उचाइमा रहेको छ। यो दृश्य हामी यहाँबाट चाहिँ यो हामीले यहाँबाट एकदम स्वर्ग देखिन्छ। यो यस्तो उत्कृष्ट छ नि। यो पहिले कुहिरेहरू आउँदाखेरि, पर्यटकहरू आउँदाखेरि चाहिँ पर्यटकको रोजाइमा धेरै परेको डाँडो हो यो होइन, एकदम उत्कृष्ट छ। किन रोजाइमा पऱ्यो भन्ने कुरो चाहिँ हामी यहाँ आइसकेपछि चाहिँ हामी आफैले महसुस गर्न सक्छौँ। त्यस पछाडि हाम्रो अब जुन ट्र्याकको मैले कुरो गरिरहेको छु, हामी यहाँबाट चाहिँ अब यो डाँडै डाँडा हामी रोडतिर जाँदैनौँ, डाँडै डाँडा एउटा पुरानो ट्र्याक छ। यो हुँदै हुँदै हामी त्रिशुले त यही भइहाल्यो, हामी गुराँसे पुग्छौँ। गुराँसेबाट चाहिँ होइन अब यो फलैचा हुँदै छथर जोरपाटी गाउँपालिका हुँदै माथि ध्वजे डाँडा रहेको छ। ध्वजे डाँडा बहुसांस्कृतिक पार्क, माथि डाँडो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो डाँडो हिँड्दै हिँड्दै गएर चाहिँ हामी त्योभन्दा सिद्धुवा बजार पुगेर सिद्धुवा बजारभन्दा माथि पटेक डाँडो रहेको छ। धनकुटाको सबैभन्दा अग्लो स्थान 2703 मिटरको उचाइमा रहेको छ त्यो डाँडो। हामी त्यो डाँडो पुगेर चाहिँ हाम्रो यात्रा त्यहाँसम्म पुग्छौँ। त्यस पछाडि अब अझै हामीले यात्रा गर्नु परेको खण्डमा चाहिँ हामी मार्गा पोखरीसम्म पुग्न सक्छौँ त्यहाँबाट, जुन छथर गाउँपालिकामा पर्छ। र अब मोटामोटी हिले अथवा उत्तरपानी अथवा पाखरियासबाट चाहिँ अब मलाई एकिन ठ्याक्कै यति भन्ने चाहिँ थाहा छैन, लगभग यो त्यत्रो लामो पनि पर्दैन, यो लगभग 15 देखि 18 किलोमिटरको यात्रा चाहिँ हामी गर्न सक्छौँ। मोटामोटी त्यति यात्रा हामी सामान्य हिँड्दाखेरि उकालो त्यत्रो धेर चढ्नु पर्दैन, त्यो भएर तेर्सो यात्रा गर्नुपर्ने भएकाले एक दिनको प्याकेज बनाएर चाहिँ हामीले यो रुटमा चाहिँ पर्यटन भित्राउन सक्यौँ भने चाहिँ एकदम राम्रो हुन्छ भन्ने लाग्छ। र यो अर्को हाम्रो यो रुटको यहाँको सम्भावनाको कुरा गर्नुपर्दा हामीले अर्को एउटा लामो प्याकेज पनि बनाउन सक्छौँ। ट्र्याकको एउटा लामो प्याकेज हामी कसरी बनाउन सक्छौँ भने अब यो किराँतहरूको आस्थाको धरोहर तपाईँहरूलाई खुवालुङ थाहा छँदैछ।
खुवालुङभन्दा उता चाहिँ अब चतारा पर्छ हैन, बराह क्षेत्र पर्छ। हामीले तराईका व्यक्तिहरूलाई चाहिँ मानिलिउँ अब एउटा चतारालाई केन्द्रबिन्दु बनाएर चतारादेखि बराह क्षेत्र, बराह क्षेत्रबाट त्रिवेणी, खुवालुङ भएको ठाउँ र त्योभन्दा माथि अब छिन्ताङ हैन, अनि छिन्ताङ हुँदै तेर्से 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 हिँडाउँदै हिँडाउँदै हिले उत्तरपानी ल्याउने, उत्तरपानीबाट हिले, हिलेबाट यो ठाउँ हुँदै अब अघि हामीहरूले जुन भन्यौँ पटेक डाँडा, पटेक डाँडाबाट चाहिँ हामी माथि लगेर चाहिँ यो सभा पोखरीसम्मको चाहिँ ट्र्याक हामीहरूले गराउन सक्छौँ उहाँहरूलाई। अब यसको सम्भावना पनि प्रशस्त छ, किनभने हिलेदेखिको सम्भावना, उत्तरपानीदेखिको सम्भावना त मैले तपाईँहरूलाई भनिहालेँ। त्यहाँसम्म चाहिँ उताबाट हिँडाएर चाहिँ पर्यटकहरू ल्याएर जोड्न सकियो भने चाहिँ एकदम राम्रो हुन्छ। तर यो चाहिँ एकदम लामो हुन्छ, यो चाहिँ अब कम्तीमा पनि 10-12 दिनको प्याकेज बन्छ अथवा हप्ता दिनको प्याकेज बन्छ भन्ने लाग्छ। अनि अब यतापट्टिको कुरा गर्नुपर्दा अघि त मैले तपाईँहरूलाई पटेक डाँडासम्मको भनिहालेँ होइन। अब पटेक डाँडाभन्दा चाहिँ हामीले उता चाहिँ उहाँहरूलाई कहाँ लाने त भन्दाखेरि ती पर्यटकहरू जो तल तराईबाट हिँड्दै हिँड्दै आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तिनजुरे, मिल्के, जलजले क्षेत्रसम्म लान सक्छौँ, त्यहाँका भूगोलहरू देखाउन सक्छौँ, त्यहाँबाट देखिने गर्न सक्छौँ, गुराँसका राजधानीहरू देखाउन सक्छौँ। धेरै लामो हुन्छ त्यो चाहिँ। जस्तो अब मोटामोटी मेरो विचारमा चाहिँ के लाग्छ भने जुन अहिले मुन्धुम पदमार्ग भनिन्छ यो खालको हामीहरूले चाहिँ बनाउन सक्यौँ भने चाहिँ एउटा मुन्धुम पदमार्गैबाट त्यहाँबाट जे देखिन्छ यहाँबाट त्यो त नदेखेला, तर त्यही खालको चाहिँ एउटा पदमार्ग चाहिँ निर्माण गर्न सकिन्छ भन्ने लाग्छ। र अब यो बिचको महत्त्व के त भन्दाखेरि अघि पनि हामीहरूले भन्यो होइन, यो दक्षिणतर्फको यस्तो भूभाग देखिन्छ नि, यो एकदम यो स्वर्गीय आनन्द दिने दृश्य हामीले देख्न सक्छौँ। अनि त्यसै गरी अब यो उत्तरतर्फका हिमालहरू देख्न सक्छौँ। यहाँको हामीले यो होइन जैविक विविधताको कुरै छोडिदिउँ। अनि त्यसै गरी हामी यहाँको कृषि, अर्को एउटा महत्त्वपूर्ण बाटो चाहिँ कृषिलाई पर्यटनसँग जोड्न सक्छौँ, चिया बगान देख्न सक्छौँ होइन। अनि अब यो तपाईँहरूले देख्न सक्नुहुन्छ पूर्वतर्फका पहाडका श्रृङ्खलाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र हिमालको कुरो गर्नुपर्दाखेरि चाहिँ हामी उत्तरपानी अथवा पाखरीबासबाट हिमाल हेर्दै हेर्दै नै अघि बढ्छौँ। लगभग हामी जति यात्रा गर्छौँ सम्पूर्ण यात्रामा चाहिँ हिमाल देखिन्छ नै। तर हिमाल कस्तो छ भने हामी सुरुमा जुन एउटा होइन जुन देख्छौँ हिमाल, त्यो चाहिँ हिँड्दै जाँदा हामी पूर्वतर्फको यात्रामा बढ्दै जान्छौँ। पूर्वतर्फको यात्रा बढ्दै जाँदाखेरि चाहिँ हिमालहरू चाहिँ हामीसँग फरक दृष्टिकोणले चाहिँ देखिन थाल्छन्। भनेको पहिले पाखरीबास अथवा हिले अथवा उत्तरपानीबाट हामी जुन एङ्गलले हिमाल देख्छौँ त्यो नदेखिकन फरक तरिकाले चाहिँ हामी हिमालहरू देख्न सक्छौँ। र बिचमा अघि पनि भन्यो होइन, अब जैविक विविधताका कुरा, कृषिका कुरा अनि यी अरू अरू कुराहरू यावत कुराले चाहिँ हाम्रो यात्रा एकदम रोमाञ्चक बनाउँछ भन्ने लाग्छ। अघि मैले एउटा कुरो तपाईँहरूलाई भन्न छुटाएँ, यो बिचमा चाहिँ हामीले विश्वका टप अग्ला 5वटा चुचुराहरू देख्न सक्छौँ है यो यात्रा गर्दाखेरि। संसारमा त्यो चाहिँ अब कहीँबाट पनि हामी सम्भवतः देख्न सक्दैनौँ होला भन्ने मेरो बुझाइ है, अब त्यो म गलत पनि हुन सक्छु। हामीले सगरमाथा, कञ्चनजङ्घा, मकालु अनि त्यस पछाडि भनेको चोयु र अर्को एउटा ठ्याक्कै मैले अहिले नाम बिर्सेँ, लोत्से लगायत हामी 5वटा चुचुरा चाहिँ यो रेन्जबाट चाहिँ हामी देख्न सक्छौँ यति यात्रामा। ठाउँ त एकदम उत्कृष्ट छ। म पहाडमै जन्मेको, पहाडमै हुर्केको, पहाडमै खेलेको मान्छेलाई त ठाउँ एकदम राम्रो लाग्यो भने होइन, बाहिरबाट आउने व्यक्तिहरूका लागि चाहिँ यो एकदम उत्कृष्ट गन्तव्य बन्छ भन्ने मेरो बुझाइ हो। भिडियो कस्तो लाग्यो र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। र मेरोभन्दा तपाईँहरूको केही फरक छ भने पनि तपाईँहरूले कृपया कमेन्टमा गएर चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। हस्, धन्यवाद, नमस्कार।